मेष राशि,
मेष राशि हुने श्रोतावर्गहरूको लागि 2075 सालको भाद्र महिना सूर्यदेव पञ्चम स्थानमा स्वगृही रहनाले सन्तान सुख साथसाथै विद्या र बुद्धिमा निखार आउनेछ, तर क्रोधमा थोरै वृद्धि भएर जानेछ। त्यसकारण अत्यन्त संयमता अपनाउनुहोला। साथसाथै तृतीयेश र षष्ठेश बुध पनि सूर्यको साथमा विराजमान भएकाले भाद्र 14 गते पछाडि सूर्य बुधादित्यको योग निर्माण हुनेछ। तसर्थ मान सम्मान खुब मिल्नेछ, साथै सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ तपाई मेष राशि हुने श्रोतावर्गहरूको लागि। साथै विद्या र बुद्धिको संयोगले चमत्कारपूर्ण सफलता हासिल हुनेछ। तपाई मेष राशि हुने श्रोतावर्गहरूको लागि यो महिना लग्नेश मंगल कर्मस्थानमा उच्च रहनाले हजुरले गरेको कार्यको उचित पुरस्कार पाउनुहुनेछ, मन हर्षित रहनेछ। साथै भाद्र 18 पश्चात शुक्र तुला राशिमा भ्रमण गर्ने हुनाले दाम्पत्य जीवन सुखमय बन्नेछ। साथसाथै तपाई मेष राशि हुने श्रोतावर्गहरूको लागि धनको आगमन मनज्ञसँग हुनेछ। चतुर्थ राहु र मंगलको दृष्टिले साधारण उत्तरार्धमा सुखमा कमी गराउन सक्नेछ। निकै सङ्घर्ष गरे मात्रै विशेष काम हात पर्ने देखिन्छ। त्यसै कारण धैर्यताका साथ राहुको तथा भैरवजीको आराधना गर्नुहोला। साथसाथै यस महिनाका लागि तपाईको लागि शुभ रङ भनेको सेतो, रातो र पहेँलो रहेका छन्। विशेष काम गर्नुपर्दा यिनै रङलाई लिएर यिनै रङका कपडा लगाएर काममा अगाडि बढ्नु भने तपाईको लागि शुभ रहनेछ। साथसाथै यो महिना तपाईको लागि अत्यन्त शुभ अङ्क 9 रहनेछ र तपाईको लागि शुभ तारिक 9, 18 र 27 तारिक तपाईका लागि अत्यन्त शुभ रहेका छन्। साथसाथै विशेष साथी या पार्टनरसँग काम गर्नु पर्दाखेरि तपाईको लागि सिंह, धनु र मेष राशि अत्यन्त उत्तम रहेको देखिन्छ। यो महिना तपाईको लागि शुभ रहोस् भन्दै दोस्रो यानि कि वृष राशितर्फ अगाडि बढ्न चाहन्छु। आउनुहोस् अगाडि बढौँ।
वृष राशि,
दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने श्रोतावर्गहरूको लागि 2075 सालको भाद्र महिना सूर्यदेव सुख स्थानमा विराजमान भएकाले र साथै बुधको साथमा रहेका हुँदा उत्तम राजयोगको निर्माण भएको देखिन्छ। तर पनि अष्टम शनि र मार्केश मङ्गल केतुको दृष्टिले गर्दा अचल सम्पत्तिमा बढोत्तरी हुनेछ, तर राजयोगको भने पूर्ण फल मिल्ने देखिँदैन। अनेकौं व्यवधानहरू झेल्नु पर्नेछ। हरेक कदम एकदम सावधानीपूर्ण चाल्नुहोला। तपाईका लागि शत्रु बाटो ढुकेर बसेका हुन सक्नेछन्। स्वास्थ्यको ख्याल राख्नुहोला। अथक परिश्रमको योग रहेको देखिन्छ यो महिना तपाई वृष राशि हुने श्रोतावर्गहरूको लागि। समग्रमा यो महिना चुनौतीपूर्ण रहेको देखिन्छ। शनिदेव र मङ्गलदेवको आराधना गरेर मात्रै काममा अगाडि बढ्नुहोला। ओम शम शनैश्चराय नमः यस मन्त्रको जाप गर्नुहोला या त शनिबारको दिन पिपलमा जल अवश्य चढाउनुहोला। साथै साधारण खर्चमा पनि यो महिना तपाईको लागि वृद्धि हुनेछ। चोखो मनले गरेको कार्यको उचित मूल्य भने तपाईले अवश्य नै प्राप्त गर्नुहुनेछ वृष राशि हुने श्रोतावर्गहरूको लागि। साथसाथै तपाई वृष राशि हुने श्रोतावर्गहरूको लागि यो महिनाको लागि शुभ अङ्क 5 रहनेछ। विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने 5, 14 या 23 तारिक तपाईको लागि अत्यन्त राम्रो रहनेछन्, किन भन्दा तपाईका विशेष ग्रह यस महिनाका बुध रहेका छन्। शुभ अङ्क त्यसै कारणले हरियो मान्न सकिन्छ। विशेष काममा जाँदा हरियो रङको लुगाहरू लगाएर जानु हो भने अल्झेका कामहरू बन्ने देखिन्छ। साथै शुभ राशि वृष, कन्या र मकर राशि पनि तपाईका लागि शुभ हुनेछन्। यी राशिहरूको सङ्गतले यो महिना तपाईको लागि शुभ नै फल दिनेछ। तपाई वृष राशिहरू हुने श्रोतावर्गहरूको लागि यो महिना शुभ रहोस् भन्दै तेस्रो राशितर्फ अगाडि बढ्न चाहन्छु। आउनुहोस् तेस्रो राशितर्फ अगाडि बढौँ।
मिथुन राशि,
तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने श्रोतावर्गहरूको लागि यो 2075 को भाद्र महिना पराक्रम तथा शौर्य योग लिएर आएको छ। तेस्रो स्थानमा सूर्य बुध हुनाले गर्दाखेरि बुधादित्यको योगको कारण मनमा उत्साह बढ्नेछ। तपाई मिथुन राशि हुने श्रोतावर्गहरूको लागि यस महिना धार्मिक तथा सामाजिक कार्यमा सफलता मिल्नेछ। फलस्वरूप समाजमा यश फैलिनेछ। आत्मबलमा स्वाभिमान जागृत हुनेछ।
भाग्यले साथ दिनेछ तपाईँ मिथुन राशि हुने श्रोतावर्गहरूको लागि। साथसाथै यो महिना तपाईँका शत्रु हो भनेर आइ लाग्ने शत्रुहरूको पनि अवश्य शमन हुनेछ, दमन हुनेछ। तपाईँका लागि दिन शुभै देखिन्छन्। विशेष गरी भदौको 18 गते पछाडि गुरु शुक्रको युति पञ्चम स्थानमा हुनाले शैक्षिक क्षेत्र अत्यन्तै उन्नत रहनेछ। शिक्षाका क्षेत्रबाट मान सम्मान, इज्जत, पुरस्कार पाउने, देश विदेशसम्मको यात्रा गराउन सक्नेछ शिक्षा क्षेत्रले तपाईँलाई। साथै बुद्धि बलमा दैवीय कृपा मिल्नेछ। नसोचेका धनहरू, नसोचेका चिट्ठा कुपन पुरस्कारहरू पाइने, शुभ समाचार सुन्ने योग पनि देखिन्छ। साथै कुनै पनि नयाँ योजना बनाउन उत्तम समय रहेको देखिन्छ। विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने यो महिना तपाईँको लागि अत्यन्त शुभ रहेको छ। आफन्त तथा समाजका वरिष्ठ बुद्धिजीवी वर्गहरूको सहयोग पनि प्राप्त हुनेछ तपाईँ मिथुन राशि हुने श्रोतावर्गहरूको लागि यो महिना। साथै अत्यन्त विशिष्ट व्यक्तिहरूको सङ्गतले गर्दाखेरि मन प्रफुल्ल हुनेछ। आय आर्जनमा वृद्धि हुनेछ। सन्तानको तर्फबाट सन्तोषजनक परिणाम मिल्नेछ। यात्राको योग बनिरहेको कारणले गर्दा यात्रामा केही थोरै सावधानी चाहिँ अवश्य अपनाउनु होला। महिनाको 17 गतेसम्म शुक्र नीच रहनाले रहन सहनमा असुविधाको महसुस भने तपाईँले अवश्य नै गर्नुहुनेछ। साधारणमा महिनाको पूर्वार्धमा साधारण कामहरूमा अवरोध आउन सक्नेछन्। छाती तथा गुप्त बिमारीको सङ्केत पनि ग्रहहरूले गर्दैछन् महिनाको उत्तरार्धमा। त्यसै कारण भगवती माता जगतजननी दुर्गाको आराधना गर्नुहोला, इन्द्राणी देवीको शरणमा रहनुहोला र माता दुर्गालाई सम्झिनाले तपाईँका अरिष्ट तथा ग्रहहरूको शान्ति हुनेछ भने मनमा पनि शान्ति मिल्नेछ। यस महिनाको लागि तपाईँको शुभ रङ सेतो, पहेँलो र गुलाबी, त्यस्तै शुभ अङ्क 6, शुभ तारिक 6, 15 र 24। साथै तपाईँका लागि शुभ राशि यो महिनाको लागि मिथुन, तुला र कुम्भ राशिसँग तपाईँले गरेको कार्य सफल हुनेछ। तपाईँको लागि यो महिना शुभ रहोस् भन्दै चौथो राशि कर्कटतर्फ अगाडि बढ्न चाहन्छु। आउनुहोस् कर्कट राशितर्फ।
कर्कट राशि,
चौथो राशि रहेको छ कर्कट राशि। तपाईँ कर्कट राशि हुने श्रोतावर्गहरूको लागि 2075 को भाद्र महिना क्रोधमा वृद्धि हुने योग रहेको देखिन्छ। तपाईँको रिसलाई अत्यन्त शान्त गर्नुहोला, अत्यन्त सौम्यता अपनाउनुहोला। रिसले कसैको भलो हुँदैन, घर परिवारसँग तालमेल बनाइराख्नुहोला। रिस हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब नासिने, यो कवितालाई मन्त्र बनाएर जपिरहनुहोला। बन्धुबान्धवहरूसँग मतभेद बढ्न सक्ने सम्भावना रहेको छ। परिश्रमको फल पनि अलिक कम पाइनाले गर्दा अझै बलेको आगोमा घिउ थप्ने काम गर्नेछ। घरमा कुनै सदस्यको स्वास्थ्य खराब रहनाले अस्पतालको चक्कर लाग्नेछ र साथै धन खर्च हुने योग पनि तपाईँको लागि देखिन्छ। सूर्यदेवको आराधना तपाईँको लागि अत्यन्त लाभदायक रहेको देखिन्छ। यो महिना हरेक दिन उठेर बिहान सूर्यलाई अर्घ अवश्य पनि दिनुहोला। तुलसीको मोठमा गएर तुलसीको स्पर्श अवश्य गर्नुहोला। बुजुर्ग कुटुम्बीजनहरूसँग सल्लाह, सुझाव र आशीर्वाद लिँदै गर्नुहोला, जसले गर्दा तपाईँको मानसिक चिन्ता हट्नेछ भने मनोबल पनि बढेर जानेछ कर्कट राशि हुने श्रोतावर्गहरूको लागि। साथै यस महिनाको 17 गतेसम्म मन भ्रमित रहे तापनि 18बाट गुरु शुक्रको शुभ योगले सुखमा वृद्धि, जागिरमा पदोन्नति र व्यापार व्यवसायमा सफलता मिल्नेछ। लोकप्रियता बढ्नेछ। शत्रुको खतरा तपाईँको लागि रहने छैन। तत्पश्चात दाम्पत्य जीवनमा भने थोरै व्यवधान आउन सक्ने सम्भावना रहेको छ। यो महिना बृहस्पति शुभ रहेका छन्, तसर्थ तपाईँको लागि यो महिनाको लागि शुभ अङ्क रहेको छ 3। 3 विशेष तपाईँको लागि शुभ अङ्क रहेको छ। विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने 3 तारिक, 12 तारिक या 21 तारिक गरेका काम तपाईँका लागि शुभ रहेका छन्। शुभ रङ तपाईँको लागि पहेँलो, नारङ्गी अत्यन्त शुभ रहेका छन्। विशेष काम गर्न आँट्दै हुनुहुन्छ, पार्टनरसिपमा काम गर्न आँट्दै हुनुहुन्छ भने कर्कट, वृश्चिक र मीन राशिसँगको पार्टनरसिप तपाईँको लागि यो महिनाको लागि लाभदायक रहेको देखिन्छ। हजुरको यस महिना सुखमय रहोस् भन्दै अर्को राशितर्फ अगाडि बढ्न चाहन्छु। आउनुहोस् पाँचौँ राशितर्फ।
सिंह राशि,
पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो 2075 सालको भाद्र महिना अत्यन्त धेरै मान सम्मान तथा शारीरिक सुख लिएर आएको देखिन्छ। लग्नस्थ सूर्य बुधादित्य योगको कारण धनको आगमन तथा कामकाजमा सफलता मिल्नेछ।
तपाई सिंह राशि हुने श्रोतावर्गहरूको लागि यो महिना बन्धु बान्धवहरूको अत्यन्तै धेरै सहयोगले पराक्रममा वृद्धि हुनेछ। शरीरमा अल्छी हटेर जानेछ र फुर्ती छिर्नेछ। शरीर फुर्तिलो रहनेछ, साथै स्वाभिमानयुक्त रहनेछ। शैक्षिक क्षेत्रमा भने हल्का अडचन आइलाग्नेछ, तसर्थ अलिकति आफ्नो पढाइलाई पनि ध्यान दिनुहोला, विशेष गरी विद्यार्थी वर्गहरूले। यदि मातृभूमिबाट तपाईँ टाढा हुनुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने मातृभूमिको यादले अत्यन्तै सताउनेछ यो महिना र मातृभूमिमा रहने आफ्ना बन्धु बान्धवको यादले पनि अत्यन्त सताउने देखिन्छ। आफन्तजनहरूको सहयोग र सहानुभूति भने तपाईँको लागि टाढै भए पनि मिलिरहनेछ सिंह राशि हुने श्रोतावर्गहरूको लागि। साथै सृजनात्मक कार्यमा तथा कुनै जिम्मेवारीपूर्ण कार्यभार थपिनेछ तपाईँका लागि। अधिक परिश्रमको योग पनि रहेको छ। साथै स्वास्थ्यको ख्याल गर्नुहोला। समग्रमा तपाईँ सिंह राशि हुने श्रोता वर्गहरूको लागि यो महिना उत्तमै देखिन्छ। विशेष काम गर्न आँट्दै हुनुहुन्छ, विशेष ठाउँमा जान आँट्दै हुनुहुन्छ भने तपाईँको लागि शुभ रङ रातो या त हरियो लिन सकिन्छ। यो रङहरूलाई हातमा लिएर गरेको काम तपाईँको लागि शुभै मानिनेछ। र विशेष गरी शुभ अङ्क चाहनुहुन्छ भने तपाईँको लागि यो महिनाको लागि 1 अङ्क शुभ रहेको छ। विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने शुभ तारिक तपाईँका लागि 1 तारिक, 10 तारिक, 28 तारिक शुभ रहेका छन्। पार्टनरसिपमा काम गर्न आँट्दै हुनुहुन्छ, कुनै दोकानहरू खोल्न आँट्दै हुनुहुन्छ भने सिंह राशि, धनु राशि र मेष राशिका नाम भएका व्यक्ति या दोकानले तपाईँका लागि अत्यन्त राम्रो गर्नेछ। साथै भगवान श्री हरि विष्णुको जो विष्णु सहस्त्र नाम छ, विष्णु सहस्त्र नामको पाठले तपाईँका लागि यो महिना अत्यन्त फाइदाजनक गर्नेछ। यदि विष्णु सहस्त्र नाम पुरै पाठ गर्न सक्नु भएन भने पनि ओम विष्णवे नमः, ओम विष्णवे नमः यस मन्त्रको निरन्तर जापले शरीरमा पनि स्वतःस्फूर्ति बनिरहनेछ। यति भन्दै छैठौँ राशि कन्या राशितर्फ अगाडि बढ्न चाहन्छु। आउनुहोस् कन्या राशितर्फ।
कन्या राशि,
छैठौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने श्रोतावर्गहरूको लागि यो 2075 सालको भाद्र महिना साधारण यात्राको योग र खर्चको योग पनि लिएर आएको देखिन्छ। सूर्य द्वादश स्थानमा रहनेछन्, त्यसकारणले गर्दाखेरि आँखामा समस्या आउन सक्नेछ। साथसाथै बुवासँगको सम्बन्धमा पनि केही समस्या आउन सक्नेछ या बुवालाई रोगले पनि नसताउला भन्न सकिँदैन तपाईँ कन्या राशि हुने श्रोतावर्गहरूको लागि यो महिना। साथै सरकारी क्षेत्रमा अवरोध आउनेछ, साधारण आत्मबलमा पनि कमी रहनेछ, क्रोधको मात्रा बढ्नेछ। तसर्थ स्वभावमा चिडचिडापन, कसैले बोल्दाखेरि झर्केर बोल्ने, झर्केर उत्तर दिने स्वभाव यो महिना तपाईको लागि यथावत नै रहनेछ या त अरू वृद्धि भएर जानेछ। चतुर्थ शनिका कारण तपाईको लागि छातीमा समस्या या छाती सम्बन्धी रोगले पनि नसताउला भन्न सकिँदैन। त्यसकारण अत्यन्त ध्यान दिनुहोला आफ्नो स्वास्थ्यलाई। मातालाई पनि कष्ट रहनेछ र पशु चौपाया तथा वाहन हानिको योग देखेका कारणले गर्दाखेरि तपाई कन्या राशि हुने श्रोता वर्गहरू यदि गाडी घोडा वाहन कुदाउनुहुन्छ भने अत्यन्त जोगिएर अत्यन्त होस गरेर मात्रै कुदाउनुहोला। बोल्दा विचार पुर्याउनुहोला, बाटामा हिँड्दा सावधान रहनुहोला। मानसिक तनाव, पारिवारिक झैझमेलाले गर्दाखेरि मन थोरै खिन्नता रहला। तथापि 18 गतेपछि, भदौको 18 गतेपछि भने क्रमशः सबै कुरा सुधार हुँदै जानेछन् र मनज्ञ धन लाभको योग पनि देखिन्छ, बाणीमा प्रभाव पनि देखिन्छ, शैक्षिक क्षेत्र पनि सफल छ, मातापिताको पनि आशीर्वाद मिल्नेछ, सल्लाह सुझाव लिएर अगाडि बढ्नु विशेष देखिन्छ। तर 18 भन्दा अगाडि अलिकति समस्या झेल्नु पर्ने देखिन्छ। तर पनि समग्रमा भन्ने हो भने यो महिना तपाईको लागि उतार चढाव नै देखिन्छ, साह्रै नराम्रो भने देखिँदैन। शनि देवताको पूजा आराधना गर्नुहोला। हनुमान चालिसाको पाठ लाभदायक रहनेछ। पाठै गर्न नसके तापनि ओम हनुमते नमः यस मन्त्रको उच्चारण गर्नुहोला या त आफ्नो गाडी घोडा वाहनमा एउटा सानो हनुमान चालिसा किनेर राख्नुभयो भने पनि शुभ रहने गुरुहरू बताउनुहुन्छ। साथै तपाईको लागि यो महिनाको लागि शुभ अङ्क 6 रहेको छ, शुभ रङ सेतो रहेको छ। तपाईको लागि विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने 6, 15 र 24 तारिक तपाईको लागि शुभ रहेका छन्। विशेष काम पार्टनरसिपमा गर्न आँट्दै हुनुहुन्छ भने कन्या, मकर र वृष राशिका पार्टनर साथी तपाईका लागि यस महिनाका लागि शुभ रहेका छन्।
भने यो महिना तपाईको लागि खासै नराम्रो होइन, 50-50% तपाईको लागि यो महिना व्यतीत हुनेछ। तपाई कन्या राशि हुने श्रोतावर्गहरूको लागि तपाईको यस महिना शुभ बितोस् भन्दै आउनुहोस्। सातौं राशि तुला राशितर्फ अगाडि बढ्न चाहन्छु।
तुला राशि,
सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने श्रोतावर्गहरूको लागि 2075 को भदौ महिना सूर्यदेव लाभस्थानमा गोचर गर्दै हुनुहुन्छ। साथमा बुध रहनाले आर्थिक क्षेत्रमा अत्यन्तै वृद्धि हुने योग रहेको छ। देश विदेशबाट आय आर्जनका बाटाहरू प्रशस्त खुल्नेछन्। तपाई तुला राशि हुने श्रोतावर्गहरूको लागि शत्रु शमन दमन हुने योग देखिन्छ, साथै अरिष्ट नाश भएर जानेछ। तुला राशि हुने श्रोतावर्गहरूको लागि दाजु या दिदी बहिनीहरूको विशेष सहयोग मिल्नेछ यो महिना। व्यापारी वर्गहरूका लागि नयाँ नयाँ अवसर प्राप्त हुनेछन्। व्यापारमा एक गुणा होइन, दुई गुणा होइन, चौगुना फाइदा भएर जानेछ यस महिना गरेको कामले। नयाँ गाडी खरिद गर्ने योग समेत बनेको छ। जग्गा जमिन घर समेत लिने योग देखिन्छ यस महिना तपाई तुला राशि हुने श्रोतावर्गहरूको लागि। लामो समयदेखि साढे सातीले दिएको असर बिस्तारै हट्दै गएको छ या त हट्दै जानेछ। समग्रमा अत्यन्तै सुखद र लाभदायक रहनेछ यो महिना तपाईको लागि। तुला राशि हुने श्रोतावर्गहरूको लागि नोकरीमा पनि प्रमोसनको योग रहेको छ। धैर्यतापूर्वक विचार गरेर कार्यमा जुट्नुहोला। भाग्यले साथ दिनेछ। शुभ अङ्क तपाईको लागि यस महिनाको 8 रहेको छ। शुभ रङ कालो सेतो रहेको छ। त्यसैगरी विशेष तारिक तपाईको लागि 8 तारिक, 17 तारिक र 26 तारिक अत्यन्त शुभ रहेको देखिन्छ। शुभ राशि भनेको तपाईको लागि तुला राशि, कुम्भ राशि र मिथुन राशि। विशेष काम गर्न आँट्दै हुनुहुन्छ पार्टनरमा भने तुला, कुम्भ या मिथुनको सहयोगले तपाईको काम अरू शुभ रहेर जानेछ। साथै तपाई तुला राशि हुने श्रोताको यो महिना समग्रमा राम्रै देखियो र साथसाथै यस महिना हजुरको शुभ रहोस् भन्दै अर्को राशितर्फ अगाडि बढ्न चाहन्छु। आउनुहोस् अर्को राशितर्फ।
वृश्चिक राशि,
आठौं राशि रहेको छ वृश्चिक राशि। 2075 भदौ महिना वृश्चिक राशि हुनेहरूको लागि कर्म क्षेत्रमा राजयोग लिएर आएको छ। दशम स्थानमा सूर्य बुधादित्य योगको कारण गरेको काममा तपाईले जस पाउनुहुनेछ र तपाई वृश्चिक राशि हुने श्रोता वर्गहरूको लागि यस महिना उचित कर्मको मूल्य पनि पाउनुहुनेछ। चतुर्थ स्थानमा शनि तथा सूर्यको एकमुष्ट दृष्टि पर्नाले रहन सहनमा असजिलो महसुस भने अवश्य नै हुनेछ। साथै छाती तथा श्वास, नसा र हड्डीमा सामान्य समस्याको योग बनेको छ र साथमा अन्त्य साढे सातीको प्रभावमा हुनुहुन्छ। तसर्थ महामृत्युञ्जय पाठ गरिराख्नुहोला। यात्रामा चोटपटकको योग पनि देखेको छ। किन भन्दा कुनै चरा रुखमा आएर बस्दा एकचोटि बस्दा त्यो हाँगा हल्लिन्छ, एकचोटि उड्दा हल्लिन्छ। तपाईको साढे साती सकिन आँटेकोले थोरै समस्या पर्न सक्नेछ। तसर्थ सचेत र चनाखो रहनुहोला। महामृत्युञ्जयको जाप गराउनुहोला, भगवानको स्मरण गर्नुहोला। माताको आशीर्वाद तपाईको लागि यो महिना अत्यन्त फलदायी रहनेछ। आमालाई कार्यमा, कुनै पनि कार्यमा आमाको सहभागी गराउनुहोला। साथसाथै यस महिना तपाईको लागि शुभ कार्यमा धन खर्चको पनि योग देखिन्छ। लग्नेश मंगल तृतीय स्थानमा उच्च रहनाले खेलकुदमा पनि तपाईलाई सफलता मिल्नेछ। विद्यार्थीवर्गहरूको लागि पनि अत्यन्त राम्रो योग देखिन्छ। बन्धुबान्धवको सहयोग मिल्नेछ, परन्तु लग्नेश मिहिनेतको घरमा जानाले अत्यन्तै सङ्घर्षको समय पनि रहन्छ। त्यसै कारण धैर्यतासँग काम गर्नुहोला। परिणाम भने तपाईकै हातमा हुनेछ। जो जति उफ्रे पनि मान सम्मान तपाईकै हातमा, तपाईकै पुल्टामा पर्नेछ। यस महिना तपाईको लागि शुभ रङ रातो, शुभ अङ्क 9, शुभ तारिक 9, 18 र 27 रहेका छन्। शुभ राशि विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने वृश्चिक, मीन र कर्कट राशि तपाईका लागि अत्यन्त फाइदाजनक साथीहरू हुन सक्छन्। तसर्थ तपाईको लागि यो महिना शुभ रहोस् भन्दै नवौं राशि धनुतर्फ अगाडि बढ्न चाहन्छु।
धनु राशि,
नवौं राशि रहेको छ धनु राशि। धनु राशि हुने श्रोतावर्गहरूको लागि 2075 सालको यो भाद्र महिना सूर्यदेव भाग्य भावमा विराजमान भएकाले पिताको सहकार्यमा गरिएको कामकाजबाट अत्यन्तै फाइदा रहनेछ र साथसाथै पितासँग सामान्य मतभेदको स्थिति त उत्पन्न होला, तर पिताको आशीर्वाद र पिताले देखाएको बाटामा लाग्नाले तपाईलाई यो महिना अत्यन्त राम्रो छ। साथै आकस्मिक यात्राको योगहरू रहेका छन्। साथसाथै सामान धन चोरी हुने या विशेष कागजपत्रहरू हराउने सम्भावना पनि बढेकाले अत्यन्त चनाखो रहनुहोला। मध्य साढे साती चलिरहेको छ, तसर्थ आफन्तजनसँग वैरभाव, गृह क्लेश, पारिवारिक झमेला तथा अधिक परिश्रमको योग पनि तपाईका लागि यो महिना बनेको देखिन्छ। स्वास्थ्यमा पनि अत्यन्त ख्याल राख्नुहोला। जे पायो त्यही, जहाँ पायो त्यही, जे मन लाग्यो त्यही नखानुहोला। साथै आफ्नो परिवार बन्धु बान्धवसँग पनि तालमेल बनाइराख्नुहोला। धन लाभ भने भइ नै रहनेछ तपाईको लागि। यदि तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईका लागि शैक्षिक क्षेत्र शुभ रहेको देखिन्छ। हनुमानजीको आराधना गरिराख्नुहोला, समस्या हटेर जानेछ। तपाईँ धनुराशि हुने श्रोतावर्गहरूको लागि यो महिना विशेष रङ पहेँलो रहेको छ। विशेष अङ्क तपाईको लागि 3 रहेको छ र विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने 3 तारिक, 12 तारिक र 21 तारिक तपाईको लागि शुभ रहेको देखिन्छ। साथै धनु राशि, मेष राशि र सिंह राशिसँगको सम्बन्ध तपाईको लागि सुमधुर रहनेछ यो महिना। तपाई धनु राशिको लागि यो महिना शुभ रहोस्, चिताएको काम पुगोस्, मनमा प्रफुल्लता जाँगर मिलोस्, यही भगवानसँग शुभ आशीर्वाद चाहँदै आउनुहोस् दशौं राशितर्फ अगाडि बढ्न चाहन्छु।
मकर राशि,
दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने श्रोतावर्गहरूको लागि यो 2075 सालको भदौ महिना हजुरका लागि थोरै उतार चढाव युक्त तथा साधारण केही झन्झटिलो रहेको देखिन्छ, किनकि सूर्यदेव अष्टम स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। अनेकौं विघ्न बाधा र अडचनहरूको सामना गर्नुपर्ने देखिन्छ। तर पनि आकस्मिक तथा गुप्त धन लाभको समय तपाईको लागि देखिन्छ। साथसाथै स्थान परिवर्तनको योग रहेको छ। तसर्थ रहन सहनमा केही असुविधाको कारण आत्मिक चिन्ताले मनमा खेदो गर्नेछ। घर छोड्ने, घरबाट केही टाढा जाने, पढाइको सिलसिलामा होस् चाहे धन उपार्जनका सिलसिलामा होस्, अलिकति टाढा जानुपर्ने योग देखिन्छ। भाद्र 18 देखि कामकाजमा नयाँ नयाँ अवसरहरू पनि तपाईका लागि आउनेछन्। तपाई मकर राशि हुने श्रोतावर्गहरूको लागि यो महिना मान सम्मानमा वृद्धि हुनेछ। वैदेशिक क्षेत्रमा ठुला बडासँगको सम्पर्क पनि बढ्नेछ। आत्मबलमा पनि उन्नति प्रगति हुनेछ। तर तपाईका लागि साधारण दौडधुप भने अवश्य नै गर्नुपर्नेछ यो महिना। त्यसैकारण माता दुर्गाको आराधना स्तुति गरिरहनुहोला। तपाई मकर राशि हुने श्रोतावर्गहरूको लागि यो महिना शुभ अङ्क 6 रहेको छ। विशेष काम गर्न आँट्दै हुनुहुन्छ, विशेष दिन विशेष काम गर्नुहुन्छ भने 6 तारिक, 15 तारिक र 24 तारिक तपाईको लागि शुभ मानिँदैछ। विशेष काममा जाँदै हुनुहुन्छ भने तपाईको लागि शुभ रङ सेतो रहनेछ। सेतो रङको लुगा लगाएर काममा अगाडि बढ्नुभयो भने तपाईको लागि फाइदाजनक देखिन्छ। साथसाथै यो महिना तपाईको लागि खासै नराम्रो देखिँदैन। तपाईको लागि उत्तर चढाव हुँदै यो महिना शुभसँग नै बित्नेछ र यही भगवानसँग शुभ आशीर्वाद माग्दै 11औं राशि कुम्भतर्फ अगाडि बढ्न चाहन्छु। आउनुहोस् कुम्भ राशितर्फ।
कुम्भ राशि,
11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि यो 2075 को भदौ महिना सूर्यदेव सातौं स्थानमा रहनाले दैनिक रोजगारीमा सामान्य मतभेद रहनेछ। साथीहरू र पार्टनरको व्यापारमा विवाद निम्त्याउन सक्नेछ। दाम्पत्य जीवनमा पनि थोरै समस्या आइलाग्ने देखिन्छ तपाई कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि। त्यसै कारण स्वास्थ्यको पनि तपाईले ख्यालै राख्नुहोला। भदौको 17 गतेसम्म कामकाजमा अवरोध आउनेछ। साधारण सरकारी झन्झट पनि बिहोर्नु पर्नेछ र सरकारी महलहरूको चक्कर, सरकारी अड्डाहरूको चक्कर पनि तपाईलाई अवश्य लगाउनै पर्ने देखिन्छ यो महिना। जग्गा जमिन सम्बन्धी कारोबारमा विवाद उत्पन्न हुन सक्छ तथा भइसकेको काम ढिलो हुन सक्छ, विलम्ब हुन सक्छ। सचेत र चनाखो रहनुहोला। राशिफल डर्न र डराउनका लागि होइन, सचेत रहनका लागि वितरण गर्दैछु। त्यसै कारण अत्यन्त सचेत रहनुहोला। कुनै पनि कागजपत्रमा त्यत्तिकै हस्ताक्षर नगर्नुहोला। विचार गरेर सोचबुझले आफ्नो निर्णय लिनुहोला तपाईँ कुम्भ राशि हुने श्रोतावर्गहरूले यो महिना। साथै भाद्र 18 देखि रोकिएका कामहरू बन्नेछन्।
धनलाभको योग बनेको देखिन्छ तपाईँ कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि। नयाँ व्यापार व्यवसायका लागि पनि उत्तम समय रहेको छ। सानातिना यात्रा भने त धेरै नै गर्नुपर्नेछ, त्यसै कारण थकानको महसुसले, आलस्यताले, अल्छीले सताउनेछ। जाँगरको कमी हुनेछ महिनाको उत्तरार्धमा। बृहस्पतिको आराधना गरेर अगाडि बढ्नुहोला। साथसाथै अध्ययनमा सफलता प्राप्त हुनेछ। शुभ रङ तपाईको लागि यो महिना विशेष काममा जाँदा पहेँलो या सेतो रङ लाएर जानुहोला। यी रङ तपाईको लागि शुभ मानिन्छन्। शुभ अङ्क तपाईको लागि 8 अङ्क शुभ मानिएको छ। यस महिनाका लागि शुभ तारिक 8, 17 र 26 रहेका छन्। साथै तपाई कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि यो महिना कुम्भ राशि, मिथुन राशि र तुला राशिसँगको सम्बन्ध अत्यन्त राम्रो हुनेछ। साथै हजुरको यस महिना शुभ रहोस् भन्दै आउनुहोस्। अन्तिम राशि मीनतर्फ अगाडि बढ्न चाहन्छु।
मीन राशि,
12औं तथा अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोतावर्गहरूको लागि यो महिना गोचर हेर्दा अत्यन्तै विशेष राजयोग लिएर आएको देखिन्छ। लग्नाधि नामक अत्यन्तै सुन्दर राजयोग, तसर्थ हजुरको गुणगान चारैतर्फ फैलिनेछ। सामाजिक छवि विस्तृत बन्नेछ। समाजमा तपाईको छवि परिष्कृत भएर देखा पर्नेछ। तपाईका म शत्रु हुन् भन्ने मान्छेहरू सबै परास्त हुनेछन्। तपाई मीन राशि हुने श्रोतावर्गहरूको प्राय सबै पक्षमा गरिएका कामकाजहरू निर्विघ्नतापूर्वक पुरा हुने देखिन्छन् यो महिना। सरकारको तर्फबाट या वरिष्ठ वर्गहरूबाट सुसम्मान तथा पुरस्कृत भई उच्च पद या विशेष जिम्मेवारीको कार्यभार थपिने देखिन्छ। तपाई मीन राशि हुने श्रोतावर्गहरूको लागि बन्धुबान्धव, इष्टमित्रको सहयोगले सहानुभूतिले मन प्रफुल्ल हुनेछ। तपाईका लागि बौद्धिक विकासमा निखार तथा नयाँ मोड आउने देखिन्छ यो महिना। तपाई मीन राशि हुने श्रोतावर्गहरूको लागि समग्रमा यो महिना हर प्रकारबाट सन्तोषजनक रहेको देखिन्छ। मातापिताको आशीर्वाद भने अवश्य लिएर मात्रै कुनै काममा अगाडि बढ्नुहोला। मातापिताको आशीर्वाद बिना लिएको काम तपाईका लागि नपुग्न सक्छ। तसर्थ अनिवार्य पनि मातापितासँग आशीर्वाद सुसल्लाह लिन नबिर्सिनुहोला। विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने शुभ रङ तपाईको लागि यो महिनाको लागि रातो मानियो। शुभ अङ्क तपाईको लागि 1 मानियो। शुभ तारिक 1 तारिक, 10 तारिक र 28 तारिक मानियो। त्यसैगरी पार्टनरमा काम गर्न चाहँदै हुनुहुन्छ भने मीन राशि, कर्कट राशि र वृश्चिक राशिका पार्टनरहरू तपाईका लागि फाइदाजनक हुनेछन् यो महिना। र हजुरको लागि समग्रमा यो महिना शुभ रहोस् भन्दै भगवानसँग यही आराधना गर्न चाहन्छु। र आज 12वटा राशिफल यति नै सुनाउँदै हामीहरूलाई बिदा हुन अनुमति दिनुहोला। आजको राशिफल हामीहरूलाई पठाउनु भएको थियो ज्योतिष तारानाथ भण्डारीजीले, जो ज्योतिषका साथसाथमा अत्यन्त सुन्दर कविता लेख्ने कवि पनि हुनुहुन्छ। उहाँका कविताहरू युट्युबमा राखिएका छन्, हेर्न सक्नुहुनेछ ज्योतिष तारानाथ भण्डारी टाइप गरेर, या त यसै भिडियो मार्फत पनि कुनै ज्योतिष सम्बन्धी सल्लाह लिनु परेमा ज्योतिष तारानाथ भण्डारीजीको नम्बर हामीहरूले तल डिस्क्रिप्सनमा पनि दिएका छौँ या त स्क्रिनमा पनि तपाईँहरूले देखिरहनु भएको हुन सक्छ। यसै नम्बरमा सम्पर्क गरेर ज्योतिष तारानाथजीसँग पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र म वाचन गर्दै थिएँ पण्डित मोहनानन्द घिमीरे। यस धार्मिक मञ्च युट्युब तथा फेसबुक च्यानलमा तपाईँहरूले आएर हेरिदिनु भएका कारणले अत्यन्त खुसी व्यक्त गर्दछु। आगामी आउने दिनमा केही सुधार गर्नुपर्ने आवश्यक कामहरू रहेछन् भने अवश्य हामीहरूलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला। हामी के सक्छौँ र कसरी सुधार गर्दै अगाडि बढ्न सक्छौँ, अवश्य पनि हजुरको कमेन्टलाई ध्यान दिने नै छौँ। र केही अरू पनि धार्मिक कुराहरू सम्बन्धी प्रश्न छन् भने अवश्य कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै यस अमेरिकामा नर्थ क्यारोलिना राज्य अन्तर्गत चार्लोट सिटीबाट हाल म पण्डित मोहनानन्द घिमीरे बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।